नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधनमा प्रधानमन्त्री ओलीद्वारा गहिरो शोक व्यक्त। नेपाल र भारतको आपसी हितका विषयमा सिंहसँग भएका संवादको स्मरण।
खाँदबारी किमाथाङका सडक निर्माणको गति सुस्त भएकोमा ऊर्जा मन्त्री खड्काको असन्तुष्टि। सडक तत्काल सञ्चालनमा ल्याउन रक्षा मन्त्री मानवीर राई समक्ष आग्रह।
आज बेलुकादेखि मौसममा बदली हुने, सावधानी अपनाउन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अनुरोध। हिमपात, वर्षा र तराईमा शीतलहर चल्न सक्ने।
विश्व स्वास्थ्य संगठन प्रमुख गेब्रियस सहित राष्ट्रसंघीय कर्मचारीहरूको टोली इजरायली आक्रमणमा विमानमा चढ्न लाग्दा भएको बमबारीमा दुईजना घाइते।
र नेपाल ओलम्पिक कमिटिको भोलिको लागि तय भएको चुनाव रोक्न सर्वोच्च अदालतको आदेश। अध्यक्ष श्रेष्ठको एकलौटी रजगज गर्ने नियतमा लाग्यो ब्रेक।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधनमा गहिरो शोक व्यक्त गरेका छन्। नेपाल र भारतको आपसी हितका विषयमा सिंहसँग भएका संवाद सम्झिरहेको उल्लेख गर्दै सामाजिक सञ्जाल फेसबुकमा नेता सिंहसँगको आफ्नो तस्बिर पनि प्रधानमन्त्री ओलीले सार्वजनिक गरेका छन्। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको हिजो राति 92 वर्षको उमेरमा निधन भएको छ। एम्स अस्पतालले विज्ञप्ति जारी गरेर पूर्व प्रधानमन्त्री सिंहको निधन भएको जानकारी दिएको छ। स्वास्थ्यमा समस्या आएपछि उनलाई बिहिबार मात्रै अस्पताल भर्ना गरिएको थियो। सिंहको निधनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले श्रद्धाञ्जली व्यक्त गरेका छन्। भारतका सबैभन्दा प्रतिष्ठित नेतामध्ये एक डाक्टर मनमोहन सिंहलाई भारतले गुमाएको मोदीले लेखेका छन्। साधारण परिवारबाट माथि उठेर प्रतिष्ठित अर्थशास्त्री बनेका सिंह वित्त मन्त्री सहित भारतका विभिन्न पदमा बसेर आर्थिक नीतिमा बलियो छाप छोडेको मोदीले लेखेका छन्। भारतको प्रधानमन्त्रीको रूपमा सिंहले भारतीय जनताको जीवन सुधारमा व्यापक प्रयास गरेको भन्दै मोदीले पूर्व प्रधानमन्त्री सिंहलाई स्मरण गरेका छन्। सिंह सन् 2004मा पहिलो पटक र सन् 2009मा दोस्रो पटक भारतको प्रधानमन्त्री बनेका थिए। भारतीय पूर्व प्रधानमन्त्री सिंहको निधनमा विश्वभरिका शीर्ष नेताहरूले शोक व्यक्त गरिरहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली समक्ष विभिन्न तीन विश्वविद्यालयका नवनियुक्त उपकुलपतिहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको कार्यक्रममा कुलपतिका हैसियतमा प्रधानमन्त्री ओलीबाट नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपाल, पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर देवराज केसी र कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाको शपथ भएको हो। प्रधानमन्त्री ओलीले नवनियुक्त उपकुलपतिहरूलाई कार्यकाल सफलताको कामना गरे। सो अवसरमा सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई उपस्थित थिइन्।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले संखुवा सभाको सदरमुकाम खाँदबारीदेखि उत्तरी चीनतर्फको सीमा नाका किमाथाङका जोड्ने सडक तत्काल सञ्चालनमा ल्याउन आग्रह गरेका छन्। संखुवा सभाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं ऊर्जा मन्त्री खड्काले आज रक्षा मन्त्री मानवीर राईलाई भेटेर खाँदबारी किमाथाङका सडक निर्माणको गति सुस्त भएकोमा असन्तुष्टि व्यक्त गरे। मन्त्री खड्काले सडक तत्काल सञ्चालनमा ल्याउन रक्षा मन्त्रीको ध्यानाकर्षण गरेका छन्। उक्त सडक रक्षा मन्त्रालय अन्तर्गत रहेको नेपाली सेनाले निर्माण गरिरहेको छ। भेटमा ऊर्जा मन्त्री खड्काले सडकको वर्तमान अवस्थाको बारेमा जानकारी लिँदै उक्त सडक निर्माणमा संलग्न नेपाली सेनालाई चाँडो सडक सम्पन्न गरी सञ्चालनमा ल्याउन आग्रह गरेका छन्।
आवाजातमा समस्या हुन्न र उताबाट पनि काम सुरु गरिदिनुहोस् भनेको छौँ। त्यहाँबाट उता 13 किलोमिटर र उता दुई देश जोड्ने पुल पनि सँगै छ। त्यसो भएको भएर त्यो पुल पनि उहाँहरू बनाउनु थाल्ला, कति मेटेरियल यताबाट जानु पर्ला, कति उताबाट आउनु पर्ला, अनि पिच गरिदिनु थाल्यो भने यताबाट हजुरको नुमसम्म पिच गर्ने चाहिँ बजेट एलोकेट भइसकेको छ, ठेकेदारले काम गर्दैछ।
छलफलमा मन्त्री खड्काले विदेशीय नाका जोड्ने उक्त सडक सञ्चालनमा आएपछि नेपाल, भारत र चीनका अलावा बंगलादेशले समेत फाइदा लिन सक्ने भन्दै सडक सञ्चालनमा आएसँगै नेपालको आर्थिक क्षेत्रको विकासमा उक्त सडक कोसेढुङ्गा साबित हुने बताए। भेटमा रक्षा मन्त्री राईले नेपाली सेनाद्वारा निर्माण भइरहेको उक्त सडक मुलुक विकासमा महत्वपूर्ण पूर्वाधारको रूपमा रहने भएको हुँदा निर्माणमा संलग्न सेनालाई गुणस्तरीय रूपमा यथाशीघ्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन आवश्यक निर्देशन दिने बताए। भेटमा रक्षा मन्त्री राईले पूर्वको किमाथाङका नाका, पश्चिमको हिल्सा नाका र केरुङ नाकालाई सरकारले प्राथमिकतामा राखेको जानकारी दिए। भेटमा नेपाली सेनाका महासेनानी धर्मेन्द्र कुमार झाले खाँदबारी किमाथाङका सडक खण्डको अति विकट खण्डमा समेत ट्र्याक खोल्ने कार्य अन्तिम चरणमा पुगेको बताए।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अस्थिरताको बिउ रोपेको आरोप लगाएका छन्। आज नवलपरासीको गैडाकोटमा प्रेस चौतारी नेपाल चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै पोखरेलले अस्थिरतालाई प्रचण्डले विशेषता बनाउन थालेकाले ठूला दलबीच गठबन्धन गर्नु परेको समेत बताए। उनले 32 सिटले चमत्कार गर्छ भन्दै जनतामा भ्रम छर्न खोजेपछि जनताले अस्वीकार गरेका दलले शासन गर्ने प्रवृत्तिलाई अन्त्य गरिएको बताए। महासचिव पोखरेलले ठूला दलको गठबन्धन सरकारका लागि मात्रै नभई मुलुकको स्थायित्व र विकासका लागि भएको जिकिर गरेका छन्। अहिले ठूला दल मिलेर सरकार बनाए पनि आगामी निर्वाचनमा एक्ला एक्लै प्रतिस्पर्धा गर्ने उनको भनाइ छ। त्यस्तै महासचिव पोखरेलले पार्टीको मूल्य, मान्यता र अनुशासनभित्र बस्न नसकेको कारण भीम रावललाई सदस्यबाट निष्कासित गर्नु परेको बताएका छन्। पार्टीले स्पष्टीकरण सोद्धा समेत त्यसलाई रावलले बेवास्ता गरेको पोखरेलको भनाइ छ।
32 सिट छ, यो 32 सिट त म्याजिक नम्बर हो, यसले त चमत्कार गर्छ भनेर जनतामा चाहिँ भ्रम सिर्जना गर्ने खेल सुरु भएपछि यो त अति भयो भनेपछि हामीले चाहिँ अब चाहिँ यो जनताले अस्वीकार गरेका शक्तिले शासन गर्ने खालको परिपाटी लोकतन्त्रमा चाहिँ अब अन्त्य हुनुपर्छ भन्ने मान्यताका आधारमा हामी दुईटा पार्टी मिलेका हौँ।
महासचिव पोखरेलले अन्य दुईजना नेताहरूलाई गरिएको निलम्बन भने सचेत मात्र गराएको बताए। निलम्बन पार्टीबाट बाहिर पठाउने काम नभएको बताउँदै उनले पार्टीभित्रै प्रभावकारी भूमिका खेल्न भविष्यका लागि अनुकूल वातावरण बनाउन सो कार्य गरिएको बताए।
नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाले वर्तमान सरकारलाई नीतिगत नेतृत्व कंग्रेसले नै दिनुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 को दोस्रो भेलामा बोल्दै सिटौलाले अहिले सरकारको नेतृत्व केपी ओलीले गरे पनि पहिलो पार्टी र विभिन्न परिवर्तनमा खेलेको भूमिकाका आधारमा कंग्रेसले नै सरकारलाई नीतिगत नेतृत्व दिनुपर्ने बताएका हुन्। कंग्रेसकै नेतृत्वमा तिनै तहका सरकारलाई जनताप्रति अधिकतम काम गर्ने अवस्था सिर्जना गर्न सक्नुपर्ने उनले बताए। सिटौलाले पार्टी र सरकारबीच समझदारी नहुँदा मुलुकमा धेरै दुर्घटना भएकाले संविधान कार्यान्वयनको गहन ढंगले समीक्षा गरेर मात्रै संशोधनको प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिए।
हामी ठुलो पार्टी भएको नाताले पनि यो देशमा आजसम्म जति परिवर्तन भयो त्यो परिवर्तनको नेतृत्व गरेको नाताले पनि, हैसियतले पनि 7 सालको क्रान्ति, 46को आन्दोलन, 62को आन्दोलन, संविधान निर्माण, पिस प्रोसेस, गणतन्त्र घोषणा, सबै सारा चिजको नेतृत्व गरेको हैसियतले, त्यो ऐतिहासिक जिम्मेदारीले हामीले अहिलेको सरकारलाई नीतिगत नेतृत्व दिनुपर्छ।
नेता सिटौलाले आगामी निर्वाचनमा सबै वडादेखि तहसम्मको निर्वाचनमा जित हासिल गर्ने गरी अहिलेदेखि नै तयारी गर्न निर्देशन दिए।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज बेलुकादेखि मौसममा बदली हुने जानकारी जल तथा मौसम विज्ञान विभागबाट प्राप्त भएको जनाउँदै सावधानी अपनाउन अनुरोध गरेको छ। प्राधिकरणका प्रवक्ता डिजन भट्टराईले चिसो तथा शीतलहर बढ्ने र चिसोबाट स्वास्थ्य समस्या हुन सक्ने भएकाले सावधानी अपनाउन अनुरोध गरेका छन्। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात, ठाउँ ठाउँमा वर्षा र तराईमा शीतलहर चल्न सक्ने मौसमविदको अनुमान छ। जल तथा मौसम विज्ञान विभागले हिउँदे वर्षा गराउने प्रणाली आजदेखि पश्चिमबाट सक्रिय हुने र देशका धेरैजसो ठाउँमा हल्का वर्षा हुने जनाएको छ। विभागका अनुसार आज सुदूरपश्चिम प्रदेशका केही ठाउँहरूमा हल्कादेखि मध्यम वर्षाका साथै कर्णाली प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै ठाउँहरूमा हल्का वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँहरूमा तथा गण्डकी प्रदेश र कोशी प्रदेशका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना छ। साथै भोलि पश्चिमदेखि पूर्वी नेपालसम्मकै वर्षा र नेपालसम्ममै वर्षा र उच्च पहाडी तथा हिमाली भेगमा हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा निलम्बित सांसद रवि लामिछाने विरुद्ध मुद्दा दायर भएसँगै आज पनि बयान जारी छ। सहकारी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेको बयान हिजो सुरु भएको हो। कास्की जिल्ला अदालतका न्यायाधीश नितेश राईको इजलासमा बिहिबार दिउँसोबाट सुरु भएको बयान 3 घण्टासम्म चलेको थियो। लामिछानेको बाँकी बयान आज भइरहेको छ। सोमबार र मंगलबार अदालतमा लगिए पनि पालो नआएका कारण उनको बयान हुन सकेको थिएन। सोही बीचमा उनी संघीय संसदको सांसद पदबाट निलम्बित भइसकेका छन्। मंगलबार अवेर गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीसँग बयान सकिएपछि अर्का प्रतिवादी लीला पछाईसँग बयान लिन सुरु भएको थियो, जसका कारण यसअघि उनी अदालतमा गए पनि बयान दिन नपाएपछि यसै हिरासतमा फर्केका थिए। जोशीको भने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दामा न्यायाधीश नितेश राईले अदालतमा लिएको बयान सकिएको छ। छविको बयान मंगलबार सकिएपछि अर्का प्रतिवादी लीला पछाईसँग बयान गरिएको थियो। कास्की अदालतको बेन्चले सुनवाई सकिएपछि रवि लगायतलाई धरौटी वा साधारण तारिकमा छाड्ने वा पूर्वपक्षमा पठाउने भन्ने बारे आदेश दिनेछ। सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने, छविलाल जोशी सहित 44 जनालाई आइतबार सहकारी ठगीको आरोपमा प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको थियो। सोही अभियोगमा 5 जनालाई बिगो अनुसारको सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्र प्रतिवादी कायम गरिएको छ। रवि पक्राउ परेको 92 दिनमा सरकारले आइतबार अभियोग पत्र दर्ता गरेको हो। लामिछाने विरुद्ध भने 3वटा कसुरमा मुद्दा दर्ता भएको छ। लामिछाने विरुद्ध सांगठिक अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोग पत्र दर्ता गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक बस्दैछ। वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा आज दिउँसो 3 बजे बैठक बस्न लागेको हो। बैठकमा समसामयिक राजनीतिक केन्द्रीय कार्यालय विभागमा मनोनयन, आगामी केन्द्रीय समितिको बैठकको तयारीका बारेमा छलफल गरिने कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। बैठकमा सभापति लामिछाने थुनामै जाने भएमा कस्तो रणनीति अख्तियार गर्ने भन्ने विषयमा पनि छलफल हुने बताइएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेशमा बितेको 5 महिनामा विभिन्न सवारी दुर्घटनामा परी 191 को मृत्यु भएको छ भने 327 जना घाइते भएका छन्। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्ममा प्रदेशभर 3498वटा सवारी दुर्घटना भएको इटहरी स्थित नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले जनाएको छ। उक्त अवधिमा सबैभन्दा बढी मोटरसाइकल दुर्घटना भएका र त्यसपछि क्रमशः टेम्पो, जीप र कार दुर्घटना भएको कार्यालयले जनाएको छ। 5 महिनाको अवधिमा प्रदेशमा 2092 मोटरसाइकल दुर्घटनाका घटना भएका छन्। पूर्व पश्चिम राजमार्गमा एसियन हाईवेको स्तरोन्नति कार्य भइरहेको अवस्थामा जेब्रा क्रसिङ र सवारी संकेतको अभावमा बढी मोटरसाइकल दुर्घटना भएको कार्यालयले जनाएको छ। तीव्र गतिमा लापरवाहीपूर्वक मोटरसाइकल चलाउँदा मानव क्षति धेरै भएको ट्राफिकको तथ्याङ्कले देखाएको छ। सवारी दुर्घटनामा परी सो अवधिमा 191 जनाको मृत्यु भएको छ भने 327 जना गम्भीर घाइते भएका छन्।
देशका धेरै पालिकाहरूको वेबसाइटमा समस्या आएको छ। काठमाडौँ महानगरपालिका सहित केही पालिकाको वेबसाइट चले पनि अरू धेरै पालिकाको वेबसाइटमा 3-4 दिनदेखि समस्या देखिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बर्दियाको बाँसगढी नगरपालिकाको वेबसाइटबाट छिरेर ह्याकरले अरू पालिकाका सूचना प्रणालीमा आक्रमण गरेको जानकारी दिए। वेबसाइटमा समस्या रहेको बारे ढिलो गरी थाहा भएको र आजसम्म समस्या समाधान हुने गरी काम भइरहेको मन्त्रालयले जनाएको छ। वेबसाइट नचल्दा पालिकाहरूले प्रकाशित गर्ने सूचना जानकारी सहित विभिन्न प्रशासनिक र सामाजिक सुरक्षाको सेवाहरू समेतमा असर परेको छ।
चीनसँग सीमा जोडिएको मुलुकको उत्तरी नाका रसुवाको टिमुरेमा निर्माणाधीन सुक्खा बन्दरगाह 72% पूरा भएको छ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माणाधीन बन्दरगाहको काम 72% पूरा भएको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। भोटेकोशी बगरमा 700 मिटर लामो र 5.5 मिटर अग्लो सिमेन्टको पिल्लर सहित तटबन्ध निर्माण, बन्दरगाह प्रवेश र त्यहाँबाट प्रस्थान गर्ने सहायक मार्गको निर्माण, बगर सम्याउने गोदामका दुई भवन निर्माण भएका छन्। आगामी असार मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ धमाधम काम भइरहेको समितिले जनाएको छ। बन्दरगाहमा संयुक्त निरीक्षण स्थल, गोदाम भवन, 300 मालवाहक र 100 साना सवारी साधन पार्किङ गर्न सकिनेछ।
शिक्षक सरुवाको विषयलाई लिएर रौतहटको गरुडा नगरपालिका कार्यालयमा विद्यार्थीले तोडफोड गरेका छन्। नमुना माध्यमिक विद्यालय गरुडाका विद्यार्थीहरूले नगरपालिका भवनमा तोडफोड गरेका हुन्। विद्यार्थीहरूले नगरपालिका अगाडि राखिएको मेयर चढ्ने गाडीसँगै एक दर्जन बढी गाडीमा क्षति पुर्याएका छन्। नमुना माध्यमिक विद्यालयका नेपाली शिक्षक शिवशङ्कर झालाई मावि झाजलपुलमा सरुवा गरेको भन्दै आक्रोशित विद्यार्थीहरूले शिक्षक झाको सरुवा रोक्नुपर्ने माग राख्दै विरोध प्रदर्शन गरेका थिए। प्रदर्शनको क्रममा नगर प्रहरीले दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू उग्र भएर ढुङ्गामुढा प्रहार गर्न सुरु गरेका थिए। ढुङ्गामुढाबाट नगरपालिका भवन को अधिकांश झ्यालको सिसा फुटेका छन् भने दुईवटा गाडी र दर्जनौं मोटरसाइकलमा क्षति पुगेको छ। कार्यालय अगाडि पार्किङ गरिराखेको मेयर कन्थमणि प्रसाद जयसवाल चढ्ने ना 1 झ 1673 नम्बरको गाडी र एकजना सेवाग्राहीको भारतीय नम्बर प्लेटको स्कर्पियो गाडीमा क्षति पुगेको छ। सरकारी गाडीको सबै सिसा फुटेको छ भने गाडीको अन्य भागमा समेत क्षति पुगेको छ। त्यस्तै नगरपालिकामा काम गराउन आएका सेवाग्राहीहरूको एक दर्जन बढी मोटरसाइकलमा विद्यार्थीहरूले तोडफोड गरी क्षति पुर्याएका छन्। ढुङ्गामुढाबाट कार्यालय र सवारी साधन गरी 10 लाख भन्दा बढीको क्षति भएको गरुडाका मेयर कन्थमणि प्रसाद जयसवालले बताएका छन्। नमुना मावि गरुडाका प्राध्यापक प्रभु राउत पटेल र सरुवा भएका शिक्षक शिवशङ्कर झाले विद्यार्थीलाई उचालेर तोडफोड गराएको मेयर जयसवालको आरोप छ। तर प्रधानाध्यापक पटेल र शिक्षक झाले आरोप निराधार भएको भन्दै खण्डन गरेका छन्।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली क्षुद्र नेताको रूपमा परिचित छन्। उनले आफ्नै पार्टीका नेतामाथि गरेको व्यवहारले पनि यो आरोप सत्य निकट रहेको प्रष्ट हुन्छ। अरूको आलोचनामा निकै तुच्छ शब्द प्रयोग गर्ने उनी आफ्नो आलोचकप्रति असहिष्णु छन्। प्रतिस्पर्धीसँग सधैँ इख राख्ने ओलीकै कारण कतिपय प्रभावशाली नेताहरू सक्रिय राजनीतिबाटै विश्राम लिने गरेका छन्।
झण्डै 5 दशकदेखि राजनीतिमा सक्रिय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भूमिका पार्टीभित्र लामो समय बागी जस्तो थियो। 2023 सालबाट मार्क्सवादी अध्ययन दलमा सङ्गठित भई प्रशिक्षण प्राप्त गरेपछि राजनीतिमा होमिएका उनी पार्टीभित्र लामो समय शक्तिमा रहेनन्। शक्तिमा पुग्न उनले अपनाएको तिग्नम पनि कम रोचक छैन।
हामी ओलीमा चाहिँ हामी त सँगसँगै जेल बस्या, नरेश खरेल, चाहिँ हाम्रो मोहनचन्द्र अधिकारी, हामी सबै जेलमा सँगसँगै थियौँ। अब बाहिर आयो, बाहिर आइसकेपछि अब अहिले अनेकौँ कारणले म लामो व्याख्यामा जान्न, मलाई त 5-7 वर्ष पछाडि पार्टीको स्वार्थकै कारणले उछिट्याएँ। अब म अरूभन्दा बाठो भइन चाहिँ के अरे, अरूभन्दा सोझो भइयो, बाठाले टिके, जसले कमाउन सके उनीहरू टिके, जसले कमाउन सकेन त्यो लतारिँदै हामी पुराना हटायौँ, नयाँ आए।
शक्तिमा पुग्न ओलीले सामदाम दण्डभेद सबै अपनाउँछन्। उनी अरूले गरेको कामको जस लिन पनि पछि नपर्ने उनका राजनीतिक सहपाठीहरू बताउँछन्।
खास उनी अगाडि बढ्दैन थिए, तर के भन्दाखेरि चाहिँ अब उनले जस्तो मलाई नै भनेका छन् कि ए पूर्व बाहुन, तैँले के भन्दाखेरि मलाई चिन्न सकिनस्, तँलाई मैले पक्राएको हुँ, म के भन्दाखेरि तँलाई मार्छु भनेर भने। यसरी नै उनले आफूलाई इस्टाब्लिस गर्नुमा लागे। जे पनि मैले अहिले चाहिँ त सबै मैले गरे हो भनेर भन्छन्। अब अरूले गरेको कुरा पनि आफैले गरेको भन्ने मुडतिर गएका छन्।
2071 साल असारमा पार्टीको नौ महाधिवेशनमा माधव कुमार नेपाललाई पराजित गरेसँगै ओली पहिलो पटक पार्टी अध्यक्ष बने। पछिल्लो एक दशकदेखि उनी एमालेको नेतृत्वमा छन्। यसबीचमा उनले आफ्ना प्रतिस्पर्धीहरू जसले पार्टी निर्माणमा लामो समय योगदान दिएका थिए तिनीहरूलाई पनि पार्टीबाट पाखा लगाए। आफ्ना आलोचकहरूको राजनीतिक भविष्य नै सङ्कटमा पारिदिए।
आफूलाई राजनीतिको चतुर खेलाडी दावी गर्ने ओलीको तिगडमकै कारण कुनै समय एमालेका जल्दाबल्दा नेता सीपी मैनाली, राधाकृष्ण मैनाली जस्ता नेताहरू सक्रिय राजनीतिबाट ओझेलमा परेका छन्। ओलीसँग फरक मत राख्दै प्रतिस्पर्धा गरेकै कारण एमालेका पूर्व उपाध्यक्ष भीम रावलको राजनीतिक जीवन यतिबेला सङ्कटमा छ। ओलीको शिकार बनेका प्रभावशाली नेताहरू सीपी मैनाली, राधाकृष्ण मैनाली, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, घनश्याम भूषाल, भीम रावल। पार्टीभित्र आन्तरिक लोकतन्त्रको वकालत गर्दै बागी छवि बनाएर शक्तिमा पुगेका ओली अहिले आफ्ना आलोचकलाई पटक्कै रुचाउनन्। विवादित व्यवसायी मिनबहादुर गुरुङसँग पार्टी भवन निर्माणको लागि जग्गा लिएको विषयमा विरोध गर्दा स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सेनाको जिम्मेवारी खोसिएको छ। यस विषयमा पार्टी सचिवालयमा मत विभाजन भयो, तर 7 पदाधिकारीको असहमतिलाई लत्याउँदै ओलीले 3 नेतामाथि कारबाहीको डन्डा चलाएरै छाडे। एमालेमा आफूलाई सर्वेसर्वा बनाउँदै आएका उनले नीतिगत निर्णयदेखि जिम्मेवारी हेरफेरसम्म पार्टीमा एकलौटी गर्दै आएका छन्।
टुटफुट र एकता नेपाली राजनीतिक दलहरूको लागि नयाँ विषय रहेन। शान्ति प्रक्रियामा आएपछि दर्जनौं चिरामा विभाजित भएका माओवादी घटकहरू सार्वजनिक मञ्च पाए भने एकताको आवश्यकताबारे लामै भाषण गर्न पछि पर्दैनन्। मूलधारको नेतृत्व गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यो मामिलामा अझ एक कदम अगाडि छन्। तर एकताको नाममा नेकपा र नेसपालाई लामो समय झुलाएका उनलाई बिहिबार नेताद्वय नेत्र विक्रम चन्द विप्लव र जनार्दन शर्माले एकताको पहल नगरेको भन्दै चेतावनी नै दिएका छन्।
समकालीन राजनीतिक दल र नेतामा टुटफुटका कारण ठूलो क्षति कसैले बेहोर्यो भने त्यो नेकपा माओवादी र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै बेहोरे। शान्ति प्रक्रियामा आएपछि 64को निर्वाचनमा पहिलो दल बनेको माओवादी अहिले तेस्रो दलमा खुम्चिएको छ। पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 240 मध्ये 120 सिट जितेको माओवादीले करिब 31% मत पाएको थियो। अहिले 32 सिटमा खुम्चिएको पार्टीले केवल 11% मत पाएको छ। माओवादीको ओह्रालो यात्रामा ठूलो भूमिका टुटफुटकै छ। यसको हेक्का भएरै होला पछिल्लो समय प्रचण्डले माओवादी घटकलाई एक बनाएर 84को निर्वाचनमा माओवादीलाई 64तिर फर्काउने उद्घोष गर्दै आएका छन्। तर उनको बोली र व्यवहारमा तालमेल नदेखिँदा पार्टी एकताका लागि खुट्टा उचालेर बसेका नेकपा र नेपाल समाजवादी पार्टी रुष्ट बन्न पुगेका छन्। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले आफूहरूले 4 महिना अघिदेखि एकताको लागि तयार रहेको सन्देश पठाए पनि माओवादी केन्द्रमा यस विषयमा औपचारिक छलफल समेत नभएको भन्दै संशय प्रकट गरे। एकता आफू र माओवादीका लागि मात्र नभएर समाजवादी तथा वाम शक्तिका लागि पनि आवश्यक रहेको उनको भनाइ थियो।
एकता हामी सबै मिलेर एकता आवश्यक छ भन्ने निष्कर्षसहित हामी आएको कुरा हो। आज पनि नेकपा हैन माओवादीहरूको, कम्युनिस्टहरूको, समाजवादीहरू सहितको सहकार्यको एकताको बारेमा बाट पछि फर्केको छैन, आवश्यक छ। समाजवादी सहकार्य मोर्चाको लागि हामी खुल्ला एकताको उद्देश्यसहित जाने, तर आजको दिनमा क्रान्तिकारीहरूको बिचमा एकता भए एकता, एकता नभए मोर्चा पनि नगर्ने तरिकाले सोच्नु हुँदैन। आज मोर्चा एकदमै आवश्यक छ। कम्युनिस्टहरू बिचको मोर्चा, माओवादीहरूको बिचको मोर्चा हैन, समाजवादीहरूको बिचमा मोर्चा जरुरी छ।
त्यसो त विप्लवलाई माओवादीमा भित्रिन नदिन केही नेताहरू सक्रिय रहेको चर्चा पनि नचलेको होइन। यसमा उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनको नाम अग्रपंक्तिमा आउँछ। विप्लव आए आफ्नो राजनीतिमा ब्रेक लाग्ने बुझाइका साथ उनीहरूले एकतामा भाजो हालेको आरोप लाग्दै आएको छ। तर बिहिबार उनै शर्माले विप्लवलाई साक्षी राखेर पार्टी एकताको लागि आफू सक्रिय भएर लागेको बताए। विप्लवलाई माओवादीमा ल्याउने प्रक्रियाको अगुवाई नै आफूले गरेको भन्दै शर्माले पार्टीभित्रबाट अनावश्यक हल्ला चलाइएको भन्दै खेद प्रकट गरे।
हामी भनौँ विप्लवजी, म अथवा अन्य सबै साथीहरू, विभिन्न खेमामा रहनुभएका सबै साथीहरू हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता। आज पार्टीभित्र वैचारिक बहसभन्दा गठबन्धनका बहसहरूले प्राथमिकता पाउने गरेका छन्। संरचनागत रूपमा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने, मैले अघि भनेपछि तेस्रो पुनर्गठन गर्नुपर्ने त्यसका रणनीति र कार्यनीतिहरू तय गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ।
दुवै नेताले एकतामा प्रचण्डले नै सक्रियता नदेखाएको संकेत गरेपछि यसले माओवादीमा हलचल मच्चिने देखिएको छ। प्रचण्डले पटक पटक एकताको लागि आग्रह गर्ने र वातावरण नबनाउने गर्दा स्वाभाविक रूपमा नेकपा र नसपाका नेताहरू सशंकित छन्। सायद प्रचण्डको यही व्यवहार बुझेकोले होला नेकपा एकीकृत समाजवादीले त माओवादीसँग एकता नगर्ने निर्णय नै गर्यो। आफू अनुकूलतामा मात्र निर्णय गर्ने प्रचण्डको शैलीका कारण माओवादी घटक तत्काल एक ठाउँमा उभिने सम्भावना टर्दै गएको छ।
जलवायु परिवर्तनले नेपालमा परेको असरका विषयमा अन्तर्राष्ट्रिय मञ्चमा बारम्बार आवाज उठाइँदै आएको छ, तर नेपालले उठाएको मुद्दाको ठोस परिणाम भने आउन सकेको छैन। यिनै अनेक चुनौतीका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपालले सहभागिता जनाउने कोप 30 लगायतका अन्य मञ्चमा मुद्दा उठाउने मात्र नभई निर्णय गरेर आउनुपर्ने निर्देशन दिएका छन्।
नेपालले सन् 1995मा पहिलो कोप सम्मेलनदेखि नै निरन्तर सहभागिता जनाउँदै आएको छ। हरेक वर्ष कोप सम्मेलनमा नेपालबाट उच्च सरकारी अधिकारीहरू, वातावरणविद र जलवायु क्षेत्रमा काम गर्ने संघ संस्थाका प्रतिनिधिहरू सहभागी हुन्छन्। कोप सम्मेलनहरूको मुख्य उद्देश्य हरित गृह ग्यासको उत्सर्जन कम गर्ने, जलवायु परिवर्तनका असरहरूलाई अनुकूलन गर्न रणनीतिहरू निर्माण गर्ने लगायतका हुन्छन्। तर सुरुवातदेखि नै सहभागिता जनाउँदै आएको नेपालले कोप सम्मेलनहरूमा प्रस्तुत गरेका प्रभावकारिताका विषयमा भने प्रश्न उब्जिरहन्छ। नेपाल जस्तो विकासशील मुलुक जसले कार्बन उत्सर्जनमा भूमिका शून्य छ, तर पनि जलवायु परिवर्तनको अनेकौं चुनौतीको सामना गर्नु परेको छ। जलवायु परिवर्तनको असरले नेपालका हिमालहरू हिउँविहीन हुन थालेका छन्। प्रत्येक वर्ष प्राकृतिक विपत्तिले भौतिक तथा मानवीय क्षति भोग्नु परेको छ। यसै विषयमा केन्द्रित रहेर प्रधानमन्त्री केपी शर्मा ओलीले अब कुनै पनि जलवायु परिवर्तनका विश्वका मञ्चमा जाँदा नेपालले आफूले उठाएका मुद्दाको निर्णय गराएर आउन सक्ने गरी तयारी गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्।
कोप 30मा जाँदा हामीले आफ्नोलाई विशेष तयारीका साथ जानुपर्दछ। लेक्चर सुनेर आउने होइन, निर्णय गराएर आउने। हामीले लिड गर्नुपर्दछ यी इस्युहरूमा। नेपालले प्रस्तावहरू मार्फत लिड गर्नुपर्छ इन्भाइरोमेन्टल क्वेसनमा, किनभने यो सबभन्दा बढी मार हामीलाई परेको छ र यसको समाधान यहाँबाट खोज्न प्रारम्भ गरिनुपर्दछ।
बिहिबार वन तथा वातावरण मन्त्रालयले काठमाडौँमा आयोजना गरेको 29औं विश्व जलवायु सम्मेलनको समीक्षा कार्यक्रममा नेपालले कन्फरेन्स अफ पार्टिज कोप 29मा प्रस्तुत गरेका एजेन्डा र प्रभावकारिताका विषयमा छलफलका क्रममा ओलीले नेपालको हिमाल जोगाउनु पर्नेमा जोड दिए। यस्तै उक्त कार्यक्रममा परराष्ट्र मन्त्री आर्जु राणा देवालले जलवायु परिवर्तन जस्ता विषय एकत्रित भएर लाग्नका लागि नेकपा एमाले र नेपाली कांग्रेस एक ठाउँमा उभिएको उल्लेख गरिन्।
यो अर्जेन्सीको बारेमा हामीले अन्तर्राष्ट्रिय रूपमा त एकदमै राम्रो राखेर आइसक्यौँ, तर यहाँ हामीले एक्सन लिने बेलामा त्यो हामीले आफ्नो लाइफस्टाइल, हामीले गर्ने काममा उतार्न सक्छौँ कि सक्दैनौँ, प्रश्न त्यहाँ छ। त्यस हुनाले यहाँहरूलाई चाहिँ एकदम राम्रोसँग यसमा सोच दिन म अनुरोध गर्न चाहन्छु। यो दुईटा पार्टी सँगै आएको कारण पनि यो हो कि गुड गभर्नेन्स यो देशलाई कसरी दिने। राजनीतिक हाम्रो धेरै धेरै उपलब्धि भइसक्यो। आज हामी नेपाली जनताको छोरा राष्ट्रपति बन्न पाउँछ। हामी महिलाहरू, दलितहरू, जनजातिहरू, मधेसीहरू सबैजना गएर आफ्नो कुराहरू प्रष्टका साथ हामी राख्न सक्छौँ। तर कुरा राखेर मात्रै त भएन नि, त्यसलाई रिस्पोन्स गर्ने मेकानिजम खै त?
संयुक्त राष्ट्रसंघका नेपाल स्थित आवासीय प्रतिनिधि हाना सिंगरले नेपालले बिना कुनै गल्ती जलवायु परिवर्तनको असरको सामना गर्नु परेको बताइन्।
Determined contributions, the NDC ahead of COP30. By working with groups like the LDC group, we can transition from a vulnerable nation into a forerunner in climate action. So, meanwhile, as also Honorable President emphasized in Baku, Nepal should organize the Sagarmatha Sambad. This platform can really forge a unified global call to address the interdependence of the Himals and Sagars. Let us be the voice that echoes from the higher peaks to the depth of the seas.
संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन प्रारूप महासन्धिका पक्ष राष्ट्रहरूको 29औं सम्मेलन गत कार्तिक 26 गतेदेखि मंसिर 7 गतेसम्म अजरबैजानको बाकुमा भएको थियो। सम्मेलनमा नेपालको सहभागिता र आगामी दिनमा जलवायु परिवर्तनका क्षेत्रमा नेपालले लिनुपर्ने कदमका सम्बन्धमा समीक्षा गरिएको हो।
अंग्रेजी भित्ते पात्रो पल्टने सुरसारमा छ। सन् 2024 ले बिदा लिने तर्खर गर्दै गर्दा आगामी नयाँ वर्ष 2025 कस्तो होला भन्ने खुल्दुली सर्वत्र बढ्दो छ। ज्योतिष विद्यामा विश्वास राख्नेहरू राशिफलतिर ध्यान दिँदै गर्दा भविष्यवाणीप्रति भर गर्नेहरूले विभिन्न समयमा भएको भविष्यवाणी केलाउन थालेका छन्। यसमध्ये भविष्य मालिकाले 2025मा हुन सक्ने भनिएको 5 सबैभन्दा डरलाग्दो भविष्यवाणीप्रति धेरैको ध्यान तानिएको छ।
29 मार्च 2025मा शनि ग्रहले मीन राशिमा आफ्नो गोचर सुरु गर्नेछ। शनि मीन राशिमा प्रवेश गर्दा न इतिहासमा सुखद घटना भए न अब हुनेछ। भविष्य मालिकाका अनुसार 2025मा विश्वभर उथल पुथल मच्चिनेछ। दक्षिण एसिया सहित धेरै देशमा संकट छाउनेछ। सन् 1937मा शनि मीन राशिमा प्रवेश गर्दा दोस्रो विश्वयुद्धको सुरुवात भएको मानिन्छ। यस्तै सन् 1965-66मा शनि मीन राशिमा हुँदा भारत पाकिस्तान बीचको युद्ध मात्र भएन, विश्वका धेरै मुलुकमा तबाही नै मच्चियो। यसपटक 2025 देखि 2027 सम्म शनि मीन राशिमा रहँदा तेस्रो विश्वयुद्ध सुरु हुने भविष्यवाणी गरिएको छ भने आकाशबाट पृथ्वीका धेरै स्थानमा आगोको वर्षा हुने बताइएको छ। यस्तै यो वर्ष गर्मीले सीमा नाघ्नेछ भने परमाणु विस्फोटको खतरा पनि छ। यस्तै भारतमा गृह युद्ध छेडिने र साम्प्रदायिक घटना बढ्नेछ भने दक्षिण एसियाका नेपाल सहित विभिन्न देशका राजनीतिक र प्राकृतिक घटनाका कारण तनावपूर्ण अवस्था सृजना हुने भविष्यवाणी गरिएको छ।
ज्योतिष शास्त्र भएन भने हामी केही पनि हेर्न, देख्न, पत्ता लगाउन, जान्न, बुझ्न केही पनि सक्दैनौँ। त्यसो हुनाले ज्योतिष शास्त्र एउटा आगो हो, आँखो हो। संसारै ज्योतिष शास्त्रको अधीनमा छ। ज्योतिष शास्त्र नहुँदो हो त हामी त अन्धकारमा हुन्थ्यौँ र हामीलाई केही जानकारी केही रहँदैन। त्यसो हुनाले यसरी हेर्दाखेरि सबै सबै थोक हो ज्योतिष शास्त्र।
यद्यपि नेपालमा जनवरी भन्दा वैशाखलाई र विक्रम सम्वतलाई महत्त्व दिएर त्यही अनुरूप ग्रह र राशिको प्रभावको लेखाजोखा गर्ने गरिन्छ, तर अहिले अंग्रेजी नयाँ वर्षलाई पनि स्वीकार गरेर हेर्ने चलन बढ्दो छ। नेपालमा ज्योतिष विद्याप्रतिको विश्वास सनातनी संस्कारमा नै आधारित छ। पछिल्लो समय यसप्रतिको विश्वास झनै चुलिएर जाँदा 9 ग्रहको दोष निवारण र स्वस्ति शान्तिका लागि रत्न धारण गर्ने चलन बढ्दो छ।
पहिला सीमित मात्रामा थियो, मान्छेहरूले बुझेको थिएन, अहिले चाहिँ बुझेको छ, लगाइराखेको छ। ज्योतिषसँग रत्न तपाईँको चाहिँ नि अहिले त कस्तो यो नङ र मासुको जस्तो सम्बन्ध म चाहिँ देख्छु। सर्वसाधारणको आकर्षण बढेको पनि छ। बढ्नुमा चाहिँ अब यसको कारण भनेको यही नै हो। अहिले तपाईँको चाहिँ नि व्यापक प्रचार, विज्ञापन, अब सबैलाई बुझ्ने अहिले तपाईँको चाहिँ यो सामाजिक सञ्जालहरू चाहिँ यसको कारणले गर्दाखेरि चाहिँ प्रभाव निकै राम्रो छ।
विश्वमा अहिले भविष्य मालिका सहित बाबा बेगा, नास्त्रादामसका भविष्यलाई महत्त्व दिएर हेर्ने र यसको सत्यताको लेखाजोखा गर्ने काम हुँदै आएको छ। भविष्य मालिकाका अनुसार 2025मा संसारवासीका लागि सुखद कुनै पनि पक्षबाट छैन। प्राकृतिक विपत्तिले ताण्डव नै मचाउनेछ भने विश्वका धेरै कृषियोग्य जमिन सुक्खा बन्नेछन्। सिंचाईको अभावमा अन्न उत्पादन घट्ने हुँदा धेरै देशले अनिकालको समस्यासँग जुझ्नु पर्नेछ। यस्तै कतिपय देशले भने वर्षा बढी हुँदा बाढीको वितण्डा भोग्नु पर्दा 3वटा देशले भूकम्पको भयंकर धक्का महसुस गर्नेछन्। भनिन्छ विश्वासमा नै संसार अडिएको छ। विश्वासका धेरै पाटो मध्ये एउटा महत्त्वपूर्ण पक्ष हो ज्योतिष विद्या। अंग्रेजी पात्रो पल्टिन लाग्दा अहिले विश्वभर नै 2025 कस्तो होला भनेर आफ्नो राशिमा पर्ने सम्भावित प्रभाव हेर्न सबै व्यस्त छन्। नेपाली समाजमा मात्र होइन, यो जगतमा नै यसप्रतिको विश्वास गहिरो छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा सञ्जोग पौडेलका साथ सबिना कार्की, पशुपतिनाथ, काठमाडौँ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। अब खेलकुद समाचार।
सर्वोच्च अदालतले नेपाल ओलम्पिक कमिटी एनओसी को भोलिको लागि तय भएको चुनाव रोक्न आदेश दिएको छ। एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले एकलौटी रूपमा चुनाव गर्न लागेको भन्दै कमल चित्रकारले दायर गरेको रिटमा न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। मनोनयन दर्ताको दिन गएको सोमबार सरकारले प्रहरी परिचालन गरेर सातो बाटोमा एनओसी कार्यालयमा प्रवेशमा रोक लगाएको थियो। त्यसका बावजुद अनलाइन मार्फत मनोनयन दर्ता गर्दै चुनाव प्रक्रिया अघि बढाइएको थियो। एनओसीले पटक पटक अदालतको आदेश अवज्ञा गर्दै आएको छ। उच्च अदालत पाटनको आदेशको अवज्ञा गर्दै एनओसीले विशेष साधारण सभाबाट विधान संशोधन गरेको थियो। उच्च अदालत पाटनले मङ्सिर 17 गते नेपाल ओलम्पिक कमिटीले 2081 मङ्सिर 18 गते विधान संशोधनका लागि तय भएको विशेष साधारण सभा गर्दा रिट निवेदकहरूको विचाराधीन मुद्दामा समेत प्रतिकूल असर पर्न सक्ने भई निवेदकहरूलाई अपूरणीय क्षति पुग्न सकिने देख्दा विधान संशोधन नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको थियो। सरकारले पनि एनओसीलाई निर्वाचन नगर्न निर्देशन दिएको थियो। त्यसलाई अटेर गरेको एनओसीमा 19 कार्य समिति मध्ये 18 जना निर्विरोध भइसकेको छ। अध्यक्षमा वर्तमान अध्यक्ष जीवनराम श्रेष्ठ, उपाध्यक्ष तेज गुरुङ, महासचिव नीलेन्द्र राज श्रेष्ठले उम्मेदवारी दिएका थिए। लगातार दुई कार्यकाल अध्यक्ष भइसकेका श्रेष्ठले तेस्रो पटक अध्यक्ष बन्ने बाटो खुल्ला गर्नका लागि विशेष साधारण सभाबाट विधान संशोधनको भूमिका खेलेका थिए। उपाध्यक्ष सुनिल कुमार श्रेष्ठ, सदस्य दीर्घबहादुर केसीले त्यसको विरोधमा साधारण सभा बहिष्कार गरेका थिए। सुनिल श्रेष्ठले आफू चुनावमा भाग नलिने प्रश्न गरिसकेका छन्।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधनमा प्रधानमन्त्री ओलीद्वारा गहिरो शोक व्यक्त। नेपाल र भारतको आपसी हितका विषयमा सिंहसँग भएका संवादको स्मरण।
खाँदबारी किमाथाङका सडक निर्माणको गति सुस्त भएकोमा ऊर्जा मन्त्री खड्काको असन्तुष्टि। सडक तत्काल सञ्चालनमा ल्याउन रक्षा मन्त्री मानवीर राई समक्ष आग्रह।
आज बेलुकादेखि मौसममा बदली हुने, सावधानी अपनाउन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अनुरोध। हिमपात, वर्षा र तराईमा शीतलहर चल्न सक्ने।
विश्व स्वास्थ्य संगठन प्रमुख सहित राष्ट्रसंघीय कर्मचारीहरूको टोली इजरायली आक्रमणमा विमानमा चढ्न लाग्दा भएको बमबारीमा 2 जना घाइते।
र नेपाल ओलम्पिक कमिटिको भोलिको लागि तय भएको चुनाव रोक्न सर्वोच्च अदालतको आदेश। अध्यक्ष श्रेष्ठको एकलौटी रजगज गर्ने नियतमा लाग्यो ब्रेक।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।